म खगोल विचारबाट सुमेरु, म भैरहवाको पत्रकारिता, छापा पत्रकारिताको इतिहासको दोस्रो भाग लिएर उपस्थित भएको छु। यहाँ मैले जति पनि कुरा गर्दैछु एउटा समय सीमा छ, 2022 देखि 2060-62 सम्मलाई राखिएको छ र जहाँ 19वटा अखबारहरू प्रकाशन गरिएको देखिन्छ यो क्षेत्रमा। पहिलो अखबार छ दैनिक निर्णय। विक्रम सम्वत 2022 जेठ 2 गते पोखरामा दर्ता भएको दैनिक निर्णय पत्रिका वेदराज पन्तको सम्पादनमा प्रकाशन भएको थियो र यसको मूल्य त्यति बेला 15 पैसा थियो। पछि विक्रम सम्वत 2023 असार 6 गते लुम्बिनी अञ्चलमा पुनर्दर्ता मूल्य 10 पैसा कायम गरिएको पाइन्छ र वर्ष 2 अङ्क 1 देखि प्रताप कुमार भट्टचनको सम्पादनमा भैरहवा रूपन्देहीबाट प्रकाशित भएको यसको इतिहास भेटिन्छ। विक्रम सम्वत 2048 पुस 22 गते सम्पादकको निधनपछि केही समय पत्रिका बन्द रह्यो। पछि उहाँका सहोदर भाइ गोपाल भट्टचनको सम्पादनमा केही अङ्क प्रकाशित भए र पुनः बन्द भएको देखिन्छ। रामचन्द्र भट्टराई र लक्ष्मीनाथ गेवालीले पनि यो पत्रिकामा सम्पादकको रूपमा काम गरेको देखिन्छ र दैनिक निर्णयको विशेषता यसको राजनीतिक पहुँच थियो। निर्मल लामादेखि वामपन्थी नेताहरूसम्मको पहुँच यस पत्रिकाले बनाएको थियो, तर समयमै त्यो प्रभाव निरन्तरता कायम रहन सकेन। त्यसपछि समालोचना भैरहवाको प्रारम्भिक पत्रकारितामा आउँछ र रामचन्द्र भट्टराईजीसँग मेरो निकट सम्बन्ध थियो र म बेला बेलामा उहाँको प्रेस वा निवासमा पुग्थेँ र उहाँले प्रकाशन गर्ने पत्रिकाका लागि समाचार तथा अन्य सामग्री उपलब्ध गराउँथे। त्यति बेलाको समाचार उत्पादनदेखि छपाईसम्मको प्रक्रिया आजको भन्दा पूर्णतः फरक थियो। यही क्रममा रामचन्द्र भट्टराईजीले भैरहवामा अटोमेटिक मेसिन ल्याए र समालोचना छाप्न सुरु गर्नुभयो। औपचारिक रूपमा धेरै नपढे पनि उहाँ प्रेस सञ्चालक, कम्पोज मेसिन चलाउने र छापा सम्बन्धी काममा उहाँका सहयोगी महाकान्त ज्यादै दक्ष हुनुहुन्थ्यो। उहाँको यस व्यवहारिक दक्षताका कारण समालोचना र सुस्केरा प्रभावकारी रूपमा यहाँबाट प्रकाशित हुन सके। पछि रामचन्द्र भट्टराई भैरहवा हुँदै काठमाडौँ जानुभयो र त्यहाँ पनि पत्रकारितालाई निरन्तरता दिनुभयो। उहाँ राष्ट्रिय सभाको सदस्यको रूपमा समेत निर्वाचित हुनुभयो र स्थानीय पत्रकारिताबाट राष्ट्रिय राजनीतिसम्म पुग्न सकिने एउटा उल्लेखनीय उदाहरण उहाँको पत्रकारिताको यात्रा पनि हो। दैनिक सिद्धार्थको दर्ता नम्बर यहीँ रूपन्देहीमा भएको 3940मा भएको छ र यसका प्रधान सम्पादक बाबुराम अर्याल हुनुहुन्थ्यो र 2048 सालपछि यसको प्रकाशन बन्द भयो र बाबुराम अर्यालको निधनसँगै यस पत्रिकाको इतिहास पनि क्रमशः विस्मृति हुँदै गयो। परिवर्तन पाक्षिक विक्रम सम्वत 2042 सालमा साप्ताहिकका रूपमा सुरु भएको परिवर्तन पाक्षिक पछि केही अङ्क दैनिक रूपमा पनि प्रकाशित भयो। यसको सम्पादक तथा प्रकाशक बाबुराम अधिकारी हुनुहुन्थ्यो र अनियमित प्रकाशकका कारण यो पत्र पनि बन्द भयो। र बाणीका सम्पादक बनेका स्वर्गीय पृथ्वी शेरचन्दले केही अङ्क भैरहवाबाट प्रकाशित गर्नुभएको पाइन्छ। पछि उहाँ राष्ट्रिय सभाको उहाँ पछि राजसभा थायी समितिको मा मनोनित भइसकेपछि उहाँ चाहिँ ले यो पत्रिका पनि निकाल्न छोड्नुभयो। अहिले उहाँ यो संसारबाट बिदा लिइसक्नु भएको छ। संवाद साप्ताहिक कृष्णराज पाण्डेको सम्पादनमा भैरहवाबाट प्रकाशित संवाद साप्ताहिक समाचार तथा विचार प्रधान पत्रिका थियो। यससँगै उहाँकै सम्पादनमा प्रकाशित हुने लुम्बिनी दूतको प्रकाशन बन्द भएपछि संवाद साप्ताहिक प्रकाशनमा आएको पाइन्छ। र सुसेलीको एक अङ्क प्रकाशित भएर बन्द भएको उल्लेख पाइन्छ। यसमा पत्रकार बुद्ध नेउपानेले सक्रियता देखाउनु भएको थियो। र मुक्ति सन्देश पाक्षिक नारायण सापकोटाको सम्पादन तथा प्रकाशनमा मुक्ति सन्देश पाक्षिक 51-52 सालतिर प्रकाशित भएको थियो र नारायण सापकोटा र उहाँका सहयोगको यसको प्रकाशन भएको पाइन्छ, तर अहिले त्यो पत्रिका पनि बन्द छ। संश्लेषण साप्ताहिक संश्लेषण साप्ताहिकको पहिलो अङ्क 2043 भदौ 21 गते प्रकाशित भएको थियो। श्यामसुन्दर गुप्ताको सम्पादन तथा प्रकाशनका अनियमित प्रकाशनका कारण 2043मै यसको प्रकाशन थकित भयो। उहाँ एकपटक आपूर्ति मन्त्री पनि हुनुभएको थियो। निष्पक्ष ध्वनि र विचार। निष्पक्ष ध्वनिको पहिलो अङ्क 2027 साल कार्तिक 13 गते प्रकाशन भएको देखिन्छ। यही कालखण्डमा करुणानिधि शनिवारले विचार साप्ताहिक लिएर पत्रकारितामा प्रवेश गर्नुभएको थियो। पछि उहाँ विचारको सम्पादकमा मात्र सीमित हुनुभयो र काठमाडौँबाट प्रकाशित विचार साप्ताहिक मार्फत पत्रकारितालाई सम्पादकीय भूमिकामा निरन्तरता दिइरहनुभयो र राजा वीरेन्द्रबाट उहाँ त्रिभुवन विश्वविद्यालयको सिनेटमा मनोनित गरिएको तथ्य पनि यहाँ उल्लेखनीय छ। खसोखास साप्ताहिक कपुर गेवालीको सम्पादनमा प्रकाशित भएको यहाँको पत्रिका हो। त्यस समयको प्रभावशाली पत्रिका मानिन्थ्यो र यसको पहुँच दूर दराजसम्म थियो र भैरहवाको छापा पत्रकारितामा यस पत्रिकालाई को प्रभावलाई व्यवस्था गर्न सकिँदैन। यथार्थ दैनिक। यथार्थ दैनिकको पहिलो अङ्क 2051 साउन 15 गते प्रकाशित भएको थियो। करुणानिधि शर्मा र नारायण सापकोटाको सम्पादकमा यथार्थ प्रकाशन प्रणाली मार्फत सिद्धार्थनगरका लागि बुटवलबाट प्रकाशित भएका पनि यो यहीँकै मानिसहरूले प्रकाशित गरेको हुँदा यहाँको इतिहासभित्र समावेश गरिएको छ। निर्मल दैनिक कृष्ण गेवालीको सम्पादकमा निर्मल दैनिक 2-4 अङ्क प्रकाशित भएर यो बन्द भयो। जनता साप्ताहिक। जनता साप्ताहिकको दर्ता नम्बर 184849 हो र यसका सम्पादक लक्ष्मीनाथ गेवाली हुनुहुन्थ्यो। पहिलो अङ्क 2047 असार 4 गते प्रकाशित भयो। विभिन्न उतार चढावका बीच 2051 सालसम्म विभिन्न कलेबरमा यो पत्रिका निरन्तर प्रकाशित भएको पाइन्छ र यसको इतिहासमा पनि देखिन्छ र यसपछि उहाँ यो टुडेको पनि सम्पादक हुनुभएको देखिन्छ। सूचना अर्ध साप्ताहिकमा लीला पन्तको प्रकाशन तथा बसन्त पोखरेलको संलग्नतामा सूचना अर्ध साप्ताहिक कहिलेकाहीँ प्रकाशित भएर बन्द भएको देखिन्छ र अनियमित प्रकाशनका कारण यो पत्रिका पनि बन्द भएको छ। र अर्चना साप्ताहिक कृष्णलाल श्रीवास्तवको सम्पादन तथा प्रकाशनमा अर्चना साप्ताहिकको पहिलो अङ्क 2047 पुस 20 गते प्रकाशित भएको थियो। हिन्दी भाषामा प्रकाशित यो रूपन्देही जिल्लाको प्रारम्भिक हिन्दी पत्रिका मध्येको एक थियो। एक दुई अङ्कपछि यसको प्रकाशन पनि बन्द भएको छ। प्रतिमान यो डाक्टर वामदेव पाडीको सम्पादनमा केही समय प्रकाशन भएर यो पत्रिका पनि बन्द भएको छ। भैरवा साप्ताहिक सम्पादक गोविन्द बन्धुले यो पत्रिका सम्पादन गर्दै आउनुभएको थियो। अब गरौँ हामी संवाददाताका कुरा। र आजको जस्तो व्यवस्थित संवाददाता संरचना त्यति बेला थिएन। समाचारका लागि विभिन्न सरकारी तथा निजी क्षेत्रका बुलेटिनमा भर पर्नु पर्थ्यो। कहिलेकाहीँ विशेष स्थान वा व्यक्तिबाट समाचार लिनु पर्थ्यो। संवाददाताको रूपमा सहयोग गर्ने साथीलाई भेटघाट हुँदा सम्मान गरिन्थ्यो। पत्रकार स्वयं समाचार बोकेर प्रेस पुग्थे। जिल्लाबाट हुलाक मार्फत समाचार पठाइन्थ्यो। आवश्यक समाचार टेलिफोनमा पढेर सुनाइन्थ्यो र प्रेसमा बसेर व्यक्तिले टिपेर लेख्थे। विष्णु बोला, सुरेश श्रेष्ठ आजाद, बुद्ध नेउपाने, गोविन्द सागर र गोविन्द वर्तमान लगायतका पत्रकारहरूले विभिन्न पत्रपत्रिकामा संलग्न रहेर महत्त्वपूर्ण भूमिका यही भूमिमा बसेर, भैरवामै बसेर निर्वाह गरेका थिए। र गोविन्द वर्तमान खसोखास, बसन्त पोखरेल साप्ताहिकसँग सम्बद्ध थिए जो र यसै गरी बाबुराम पण्डित परिवर्तनसँग सम्बन्धित हुनुहुन्थ्यो र बुद्ध नेउपाने सुशीली तथा दैनिक निर्णयसँग सम्बन्धित हुनुहुन्थ्यो। र विनय कुमार कसजु, हिरणलाल श्रेष्ठ, जयन्त भट्टराई पनि दैनिक निर्णयसँग जोडिनु भएको उल्लेख गरेको पाइन्छ र शङ्कर पाण्डेले पनि भैरवाबाट प्रकाशित पत्रकारितामा संवाददाताको काम गर्नुभएको थियो। मदन पौडेल मातृभूमिसँग सम्बद्ध हुनुहुन्थ्यो। यी नामहरू पूर्ण सूची होइनन्, अझै धेरै पत्रकारहरू सहयोगीहरू छुटेका हुन सक्छन्। तर भैरहवाको छापा पत्रकारिताको प्राविधिक चरण बुझ्न यो नामले एउटा आधार अवश्य खडा गर्छ। यसमा अन्य क्षेत्रको कुरा भने यो लेखमा उल्लेख गरिएको छैन। केवल प्रिन्टबाट छापा निक्लेका पत्रिकाहरूको लाई मात्रै यसमा समावेश गर्ने यो लेखकको उद्देश्य रहेको थियो। भाग 3 लिएर फेरि उपस्थित हुने, त्यस समयको लागि सम्मको लागि म बिदा चाहन्छु। धन्यवाद।